Hello and welcome to Gyan Yog. आजको सेसनमा हामी इलिप्स पढ्न गइरहेको छौँ र इलिप्स पढ्नुभन्दा अगाडि हामी कोनिक सेक्सनबाट हाम्रो सेसन स्टार्ट गर्छौँ। कोनिक सेक्सन भनेको के हो? कोनिक सेक्सन भनेको closed or open curve obtained by the intersection of cone and plane. कुनै एउटा कोन छ, यहाँ देख्न सक्नुहुन्छ कोन, अनि कुनै एउटा प्लेन छ। त्यो दुईटाको इन्टरसेक्सनबाट जुन हामीले कर्भ अब्टेन गर्छौँ नि, त्यो कर्भलाई नै हामीले के भन्छौँ त भन्दाखेरि कोनिक सेक्सन भन्छौँ क्या। अब त्यसको फर्दर अन्डरस्ट्यान्डिङको लागि सुरुमा चाहिँ हामीले डिफ्रेन्स बिट्विन सर्कल र इलिप्स हेर्नुपर्ने हुन्छ है त। सर्कल र इलिप्स चाहिँ हामीले कोन र प्लेनको मद्दतबाट कसरी हामीले अब्टेन गर्न सक्छौँ त, त्यो हेरौँ है त सुरुमा। Circle is obtained when plane intersects cone perpendicular to the axis भनेको छ। अब यहाँ हामीले कोन, यो कोन देख्न सक्छौँ है त। यो कोनको एक्सिस यो छ है, यो कोनको यो एक्सिस छ अनि यो प्लेन छ। अब यो प्लेनले यो कोनको एक्सिससँग 90 डिग्री एङ्गल बनाएको हामीले देख्न सक्छौँ है। 90 डिग्री एङ्गल बनाएको छ भन्नुको अर्थ पर्पेन्डिकुलरली इन्टरसेक्ट गरेको छ। एकअर्काले एकअर्कालाई पर्पेन्डिकुलरली इन्टरसेक्ट गरेपछि चाहिँ हाम्रो यहाँ एउटा सेक्सन आएको छ यहाँ बिचमा, त्यो सेक्सन चाहिँ सर्कल हो। भनेपछि सर्कल पनि एउटा कोनिक सेक्सन हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अब त्यसरी नै इलिप्स पनि हामीले अब्टेन गर्न सक्छौँ। कोन र प्लेनको हेल्पबाट चाहिँ हामीले इलिप्स पनि अब्टेन गर्न सक्छौँ। Ellipse is obtained when a plane intersects a cone of a given angle with the axis greater than semi vertical angle. भनेको के हो त भन्दाखेरि एउटा प्लेनले चाहिँ कोनलाई यसरी काट्नु पऱ्यो कि एक्सिस र त्यो प्लेनको बिचको एङ्गल चाहिँ सेमी भर्टिकल एङ्गलभन्दा ग्रेटर हुनु पऱ्यो अरे क्या। सेमी भर्टिकल एङ्गल भनेको उयो एङ्गल हामीले देख्न सक्छौँ, यति यो एङ्गल छ नि, यो एङ्गललाई चाहिँ हामीले सेमी भर्टिकल एङ्गल भन्छौँ। यो सेमी भर्टिकल एङ्गलभन्दा ग्रेटर एङ्गलमा काटेपछि बल्ल हामीले इलिप्स अब्टेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यो चाहिँ किन भन्दाखेरि जस्तै कुनै एउटा प्लेन छ होइन, त्यो प्लेन चाहिँ सपोज यसरी राखेको छ हामीले सेमी भर्टिकल एङ्गल कै इन्क्लिनेसनमा चाहिँ हामीले यसरी यहाँ एउटा प्लेन राखेको छौँ रे यसरी, अनि यहाँ हामीले यहाँ चाहिँ सेमी भर्टिकल एङ्गल बनाइरहेको छ भने चाहिँ अब यो र यो प्लेन त प्यारलल हुने भयो। यो र यो प्लेन प्यारलल भइसकेपछि हामीले यहाँ कुनै पनि कोनिक सेक्सन देख्न सक्दैनौँ। तर यदि अब सेमी भर्टिकल एङ्गलभन्दा बढी एङ्गलमा काट्यो अरे सपोज प्लेनले यसरी काट्यो भने चाहिँ अब यहाँ हामीले एउटा सेक्सन देख्न सक्छौँ। हेरौँ है, यहाँ एउटा सेक्सन देख्न सक्छौँ, त्यो सेक्सन भनेकै इलिप्स हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यो फर्स्ट पार्ट भयो। इलिप्सको फर्स्ट पार्टमा चाहिँ हामीले जियोमेट्रिकली सर्कल र इलिप्सलाई कसरी बनाउन सकिन्छ हेऱ्यौँ, अनि त्यसपछि दुइटाको बिचको डिफ्रेन्स पनि हेऱ्यौँ। अब इलिप्सलाई चाहिँ कोअर्डिनेट जियोमेट्रीमा कसरी रिप्रेजेन्ट गर्ने, कसरी यसको ओरिजिन हुन्छ भन्ने कुरा चाहिँ हेर्छौँ। सुरुमा डेफिनेसनबाट सुरु गरौँ है। An ellipse is the locus of a point in a plane such that the sum of the distances of a point from two fixed point is constant. यसको अर्थ के हो? इलिप्स भनेको के हो त भन्दाखेरि एउटा पोइन्टको लोकस हो अरे क्या। यो पोइन्ट पी मानौँ सपोज होइन, यो पोइन्ट पी चाहिँ यसरी हिँड्नु पऱ्यो कि यसले यो कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो क्या। The sum of the distances, sum of the distances, distances भनेको छ दुईवटा डिस्टेन्स है। The sum of the distances of the point from two fixed point is constant. अब टु फिक्स्ड पोइन्ट के के हो? टु फिक्स्ड पोइन्ट भनेको यहाँ एस र एस ड्यास चाहिँ टु फिक्स्ड पोइन्ट हो। यो एस र एस ड्यासलाई चाहिँ हामीले इलिप्सको फोकस पनि भन्छौँ है। अब यो कुनै एउटा मुभिङ पोइन्ट पी छ, यो हाम्रो डिस्टेन्स देख्छौँ पिएस है, पिएस डिस्टेन्स छ, अनि अर्को डिस्टेन्स भनेको पिएस ड्यास डिस्टेन्स छ। यो दुईवटा डिस्टेन्सलाई एड गर्ने हो भने सपोज एउटा कुनै नम्बर आएर एक्स होइन, एक्स नम्बर आयो अरे। अब यो पी पोइन्ट चाहिँ यसरी हिँड्दा हिँड्दै पी ड्यास भन्ने पोइन्टमा पुग्यो अरे, पी ड्यास भन्ने पोइन्टमा पुग्यो अरे। अब अर्को डिस्टेन्स के छ हामीसँग, पी ड्यास एस ड्यास छ अनि पी ड्यास एस छ। त्यसलाई पनि त्यो दुईवटा डिस्टेन्सको पनि हामी सम लिन्छौँ है। त्यो डिस्टेन्सको सम लिँदा पनि एक्सै आयो अरे। भनेपछि पी र पी ड्यास चाहिँ इलिप्समा पर्छ भन्न खोजेको यो डेफिनेसनले। कन्सटेन्ट सम आउनु पऱ्यो। यो पोइन्ट यसरी हिँड्नु पऱ्यो कि यो डिस्टेन्स र यो डिस्टेन्स एड गर्दाखेरि सधैँ एउटा कन्सटेन्ट सम आओस्। त्यस्तो भयो भने चाहिँ त्यो दुईवटा पोइन्ट अथवा जतिवटा पोइन्ट हुन्छ नि त्यो चाहिँ इलिप्समा पर्छ। अब यो पोइन्टलाई यसरी हामीले ट्रेस गर्दै जाने हो भने चाहिँ एउटा इलिप्स बन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। यही हो यसको डेफिनेसन चाहिँ। अब यसको अल्टरनेटिभ डेफिनेसन पनि छ। अल्टरनेटिभ डेफिनेसनले के भन्छ? An ellipse is the locus of a point in a plane such that the distance from a fixed point focus bears a constant ratio to its distance from a fixed straight line. यो भनेको के हो? अब हामीले माथि चाहिँ के हेऱ्यौँ भन्दाखेरि दुईवटा फिक्स्ड पोइन्ट लियौँ होइन, दुईवटा फिक्स्ड पोइन्ट लिएपछि अनि त्यसपछि डिस्टेन्सहरू हेऱ्यौँ। अब यसमा पनि कुरा चाहिँ त्यस्तै त्यस्तै हो, अलिकति डिफ्रेन्ट चाहिँ के त भन्दाखेरि हामीले यसमा डिरेक्ट्रिक्स भन्ने एउटा वर्ड इन्ट्रोड्युस गर्छौँ होइन, डिरेक्ट्रिक्स भन्ने वर्ड इन्ट्रोड्युस गर्छौँ। अनि यो डिरेक्ट्रिक्स भनेको सिम्पली एउटा फिक्स्ड लाइन हो क्या।
जसरी हामीले पोइन्टलाई फिक्स गरेका छौँ, यसमा हामीले लाइनलाई फिक्स गर्छौँ। अनि के गर्छौँ त भन्दाखेरि त्यो मुभिङ पोइन्टको डिस्टेन्स छ नि, त्यो मुभिङ पोइन्टको डिस्टेन्स चाहिँ अब रेसियोको टर्ममा हेर्छौँ कि। जस्तै कुनै एउटा मुभिङ पोइन्ट पी छ अनि अर्को हामीसँग एस भन्ने फोकस छ है। यो अघि माथि फिक्स गरेको जस्तै पोइन्टै हो एस पनि। अब पी र एस जुन डिस्टेन्स छ होइन, पी र एस जुन डिस्टेन्स छ अनि पी र एम जुन डिस्टेन्स छ नि, यो दुईवटा डिस्टेन्सको सर्टेन रेसियो लिने क्या, पिएस बाई पिएम लिने है, पिएस बाई पिएम रेसियो लिने, जसलाई चाहिँ हामीले एक्सेन्ट्रिसिटी भन्छौँ। पिएस बाई पिएम एउटा सर्टेन नम्बर आयो अरे, त्यसलाई वाइ मानौँ न त, अब त्यसलाई वाइ मानौँ। अब यो पोइन्ट चाहिँ यसरी हिँड्नु पऱ्यो अरे कि पिएस र पिएम छ नि जुन रेसियो, त्यो चाहिँ सधैँ कन्सट्यान्ट होस् रे क्या। अब पी सपोज यहाँ पुग्यो अरे होइन, पी सपोज यहाँ पुग्यो अरे भनेपछि अब फेरि पनि हामीले यसरी डिस्टेन्स निकाल्छौँ दुइटा होइन, अनि त्यो दुइटा डिस्टेन्सको फेरि रेसियो लिँदाखेरि चाहिँ कन्सट्यान्टै आउनु पऱ्यो अरे क्या। त्यस्तो कन्सट्यान्ट आयो भने चाहिँ त्यो पोइन्ट इलिप्समा पर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यहाँ हामीले देख्न सक्छौँ यो पिएस डिस्टेन्स क्लियरली पिएम डिस्टेन्सभन्दा थोरै छ है, पिएस पिएम भन्दा थोरै छ भनेपछि एक्सेन्ट्रिसिटी हुन्छ नि जुन एक्सेन्ट्रिसिटी चाहिँ वानभन्दा थोरै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। So eccentricity of ellipse is less than 1 भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।